नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामीलाई यतिखेर जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ, जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ होला सायद है, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ होला, जनता समाचार.कमबाट पनि हेरिराख्नु भएको छ, हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भएकी छु। आज म एक्लै छैन, अतिथि लिएर आएकी छु। कार्यक्रम अवधिभर साथ दिनुहोला। आज हामीसँग अतिथि हुनुहुन्छ, मैले नाम लिएँ भने, झट्ट नाम लिएँ भने सबैजना साथीहरूले उहाँ आउनु भएको रहेछ त भन्नुहोला, उहाँको गीतहरू हेर्दै आइराख्नु भएको होला। तर मिडियामा भने उहाँ एकदमै कम जानुहुन्छ, सायद इन्टरभ्यू उहाँको हेर्नु भएको छैन पनि होला, हेर्नु भएको भए पनि एउटा दुईवटा एकदमै दुर्लभ चाहिँ हेर्नु भएको छ होला। उनै लोक गायक आउनुभएको छ आजको बसाइमा। हामीसँग सन्तु थापा हुनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ। जनता टेलिभिजन, रेडियो जनता जहाँ जहाँ बसेर हेरिराख्नु भएको छ यहीँ हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ सन्तुजी यहाँलाई।
धन्यवाद शोभाजी।
नमस्ते।
रेडियो के अरे यो जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण यो लोक रेडियो जनता होइन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण यो लोकमाला कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण मलाई जति पनि चिन्ने नचिन्ने देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो एकदम नमस्ते छ।
जनता रेडियो जनता टेलिभिजन होइन, रेडियो जनता, जनता टेलिभिजन। हजुर सन्तुजी, भर्खरै तपाईँ युरोप टुर गएर आउनुभयो, साङ्गीतिक टुर।
हजुर,
अस्ति अस्तितिर हेर्दाखेरि तपाईँ अस्ट्रेलियातिर पनि साङ्गीतिक टुरमै हुनुहुन्थ्यो, त्योभन्दा अगाडितिर हेर्दा पनि विदेशतिरै हुनुहुन्थ्यो। गीतहरू पनि एकपछि अर्को गर्दै निकालिराख्नु भएको छ। तर सन्तुजी आफैमा चाहिँ म सन्तुष्ट छु, मलाई मिडिया चाहिन्न, होस् मलाई जतिजनाले चिन्नु भएको छ ठिक छ भनेर चाहिँ तपाईँ ढुक्कले बस्नुभयो, गीत मात्रै गर्नुभयो त्यो भएर?
त्यस्तो त होइन। अब कस्तो भन्दाखेरि जे कुराको पनि जे होस् एउटा सीमा हुन्छ होइन। जस्तै कतिपय कलाकारहरूले एउटा गीत निकालेर मिडियाको पछाडि दुकुन्नुहुन्छ नि त, दौडिनुहुन्छ। म त्यो मानेमा छैन, म राम्रो गर्ने, राम्रो गर्दै जाने त्यो दिन आउँछ सबैको होइन। म चाहिँ त्यो प्रतीक्षा गरेर बसिरहेको मात्र हो।
तर तपाईँको सङ्ख्यात्मक हिसाबले कुरा गर्ने हो भने कति राम्रा राम्रा गीतहरू लिएर आउनु भएको छ। सालैजो भाका पनि छोड्नु भएको छैन, गुल्मीमा जन्मिनुभयो, गुल्मीका गीतहरूलाई पनि समेट्नु भएको छ, तिजका हरेक वर्ष तिजका गीतहरू पनि लिएर आउनु भएको छ। ओहो, यो वर्ष त ड्याङ्गै ब्याटल लिएर आउनुभयो। यो कुन सोचले ल्याउनु भयो सन्तोषजी ब्याटल?
यस्तो भयो, कस्तो भन्दाखेरि म मेरो गीतहरू लगभग जे होस् अहिलेसम्मको 10-12वटा भइसक्यो होइन तिजको, तर सबै एउटै प्याटर्नको, सधैँ एउटै मोडलहरू अब सबै एउटै भयो क्या होइन। खास विशेष गरेर मैले अझै तम्घासमा लाने सुटिङ होइन, म त्यो जन्मेको ठाउँ पनि भएर होला यति धेरै माया लाग्छ कि मलाई आफ्नो ठाउँको होइन, त्यहाँको दिदीबहिनीहरू आमाहरू सबै कुरा देखाउनु मन लाग्छ कि, अनि त्यसरी पनि गर्थेँ। तर यसपालि चाहिँ मेरो युरोप टुर पनि थियो होइन, प्लस अब स्टुडियोमा हजुरलाई पनि थाहा छ नि त एकदमै बिजी हुन्छ स्टुडियो होइन, त्यो टाइमको म्यानेज गर्दा नि त्यो म दिमागमा सोचिरहेको थिएँ कि मैले के गरौँ कसो गरौँ कसो गरौँ, अनि जे होस् अहिले चाहिँ अलिकति सिम्पल गरौँ कि भनेर अनि मन्जी दिदीले मैले सल्लाह गरेँ एकदम, त्यस कारणले पनि ब्याटल।
होइन होइन, तपाईँ सिम्पल मौलिकतालाई पछ्याउने गायक हुनुहुन्छ। तपाईँ हरेक गीत तपाईँको मौलिकपनका गीतहरू छन्।
हजुर
जब तिजमा तपाईँले ब्याटल लिएर आउनुभयो, सुतिरहेका थिए मिडियाकर्मीहरू जस्तो लाग्यो मलाई। तपाईँको त्यति धेरै चर्चा र परिचर्चा त्यो गीतसँग तपाईँको नाम जोडेर अगाडि बढ्थ्यो। सायद तपाईँ आफै शान्त भएर चुप्प लाएर बस्नुभयो, आफैले फेसबुकमा चाहिँ पठाउनु भयो, फेसबुकमा नि हरेक कमेन्टमा तपाईँलाई नकारात्मक कमेन्टहरू नै आइरहेका छन्। युट्युबमा हेर्ने हो भने पनि हरेक सायद तपाईँको एकदमै शुभचिन्तकले मात्रै ठिक छ सन्तु दाई एकदम राम्रो छ हजुरको भन्नुभएको छ, तर धेरैले तपाईँलाई गाली नै गर्नुभएको छ, सही स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन।
हो,
एकैछिन एकैछिन त्यसरी मौलिकतालाई पछ्याइराख्दाखेरि होइन ब्याटललाई किन फेरि ल्याएर म विवादमा पर्नु भन्ने जस्तो लागेन तपाईँलाई? तपाईँको व्यस्तताको कारण नै थियो र यो गीत आउने?
त्यो पनि हो तर जति पनि हेर्नु भएको छ भिडियो हेरेर गाली गर्नुभएको छ कि नहेरिकन गाली गर्नु त्यो मलाई थाहा छैन होइन। तर भिडियोले चाहिँ यथार्थ रूपमा के भनेको छ भन्ने श्रोताहरूले हेरिदिनु पर्यो। यत्तिकै ब्याटल पुरा हेर्नु पर्यो, ब्याटल भनेर ब्याटल भनेको ब्याटल भनेको के त भनेर त्यसमा हेर्नु पर्यो।
पुरा हेर्नु पर्यो।
हामीले कसरी विसङ्गतिलाई पन्छाइरहेका छौँ होइन, त्यो शब्दहरूले कसरी खुलाइरहेको छ त्यो त हेरिदिनु पर्यो नि। यति गाली मात्र गरेर त हुँदैन नि त।
तर छ नि तपाईँकै ठाउँको गुल्मीकै मान्छेले पनि तपाईँलाई किन गीत केही नपाएर यही गीत लिएर आउनु भएको, यो गीत अर्काको कपी गर्नु पर्थ्यो र यी कुराहरू पनि आइरहेका छन्।
कपी होइन, किन भन्दाखेरि म त यस्तो कलाकार हो कि अहिलेसम्म हाम्रो अग्रज कलाकारहरूले पनि यतिसम्म गर्नुभएको छ कि जबकि पुरानो भाकाहरूलाई आफ्नो भाका भनेर हाल्नु भएको छ कि लय शब्द सङ्गीत भनेर, तर मैले अहिलेसम्म कहिले पनि मैले भाका सङ्कलन भनेर राखिरहेको छु कि, किनकि म सोझै हिँड्ने तरिकाले हिँडिरहेको छु होइन। अब म सोझै हिँड्दा पनि पछाडि पनि ब्याक बाइटिङ गर्ने छ भने त उहाँको कमजोरी हो।
अब पछिल्लो समयमा एउटा चाहिँ भाइरल हुने प्रथा सुरु भएको छ लोकगायक गायिकाहरूलाई। लोकगायक गायिका मात्रै होइन, सङ्गीतकर्मीहरू हरेकलाई यतिखेर भाइरल बन्ने इच्छा छ। तपाईँ यही गीतले भाइरल बन्नुहुन्थ्यो, मैले अघि भने नि तपाईँ मिडियामा जानुहुन्न होइन, सायद यो सहित तपाईँको दोस्रो टेलिभिजन हुनुपर्छ इन्टरभ्यू पनि है।
हो।
त्यो कारणले गर्दाखेरि तपाईँलाई भाइरल बन्ने इच्छा तपाईँमा थियो भने तपाईँ यही गीतबाट भाइरल बन्नुहुन्थ्यो। नकारात्मक सकारात्मक दुईवटा पक्षमा एउटा पक्षबाट।
मलाई चाहिँ त्यो भाइरल हुने सोच पनि छैन, हुन पनि नपरोस्, किनकि त्यो गीत सङ्गीतमा गर्दै जाने हो होइन। म विभिन्न खालको गीतहरू गाएको छु होइन। म आफ्नो गुल्मीलाई यति धेरै माया गर्छु, नेपाललाई यति धेरै माया गर्छु, मलाई कस्तो खालको शब्दहरू हरेक शब्दहरूले मलाई छोइरहेको हुन्छ होइन। अहिलेसम्मको गीतहरूमा कुनै पनि शब्द एउटा पनि अपाच्य भएको शब्द छँदै छैन अहिलेसम्म। हरेक गीतहरू हेर्नुहोस् मेरो होइन, म एकदमै लोक संस्कृतिलाई माया गर्ने।
तर यो गीत सार्वजनिक हुनुभन्दा अगाडि चाहिँ सन्तु थापा एकदमै डराइराख्नु भएको थियो, डगमगाइराख्नु भएको थियो। यो गीतले कुन मोड लिने हो भनेर तपाईँ डराउन चाहिँ भएको थियो है।
त्यस्तो डराएको थिएन। त्यस्तो त होइन, डराएको चाहिँ होइन, किनकि अलिकति गाली चाहिँ खाइन्छ होला जस्तो लागिरहेको थियो मलाई होइन। किन भन्दा हामीले अलिक फरक तरिकाले गरिरहेको छौँ नि त भिडियो पनि,
तर यो गीत सबै हेर्ने हो भने चाहिँ एउटा सन्देशमूलक गीत बनेको छ। सायद तपाईँले राख्नुहुन्थेन कि नाम ब्याटल राख्नु भएर चाहिँ नहेरिकन बाहिरबाट नै गाली खानुभयो, या त ब्याटलकै त्यो जुन चाहिँ उहाँहरूले बोल्नु भएको छ त्यो अलिकति कोरसलाई पनि राखिदिनु भयो, त्यो कारणले पनि होला कि त्यसलाई पनि हटाउनु पर्थ्यो कि तपाईँले।
त्यो पनि होला। तर म अलिकति फरक गर्ने होइन, अब आउने गीतहरू पनि म अलिकति फरक, त्यो पहिलाको अब जेनेरेसन फरक छ नि त, अब त जेनेरेसन फरक छ होइन। त्यो मौलिकतालाई पछ्याएर
अब फेरि तपाईँले जेनेरेसन फरक छ भन्ने शब्दमा यो युट्युबमा गइसकेपछि साथीहरूले के भन्नुहुन्छ भने हाम्रो कला संस्कृति त कला संस्कृति हो, जेनेरेसन फरक भए पनि हामीले कला संस्कृतिलाई बेच्न त सक्दैनौँ नि भन्नु होला नि फेरि।
मौलिक त मौलिक हुन्छ होइन, कतिपय कुराहरू चेन्ज पनि गर्नुपर्ने रहेछ, एउटै मात्र त राम्रो हुँदैन नि त मलाई लाग्छ। गीत सङ्गीत भनेको चेन्ज भएर चल्ने हो।
अब के यो तिजको ब्याटलसँगै सन्तु थापा परिवर्तन हुने हो?
सायद हुन पनि सक्छु म, अरू खालको गीतहरू गर्नेछ,
किन विदेशको बसाइले तपाईँलाई परिवर्तन गर्न बाध्य बनाएको हो?
त्यस्तो होइन, त्यस्तो पनि होइन। विदेशको बसाइ भनेर विदेश त आउने जाने होइन, एउटा टुर हुन्छ, प्रोग्राम सीमित कार्यक्रम हुन्छ। तर पनि म स्टेजमा चाहिँ म त अहिलेसम्म हरेक स्टेजमा चाहिँ मौलिक गीतहरू गाइरहेको छु, म आफ्नै मौलिकलाई पछ्याइरहेको छु होइन। जे चेन्ज गर्ने मेरो माइन्डमा चाहिँ त्यो सोचिरहेको छु मैले चाहिँ अब चाहिँ।
हुन्छ, यो ब्याटल अलिकति सुनौँ अनि त्यसपछि हेरौँ, तपाईँको आवाजमा अलिकति सुनौँ, अलिकति गाइदिनुहोस्,
Thank you. हस् हस्। यो चाहिँ कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन होइन। शोभाजीले भनिदिइरहनु भएको छ मलाई, जे होस् क्वेसन गरिरहनु भएको छ। यो गीत मेरै आफ्नै युट्युब च्यानल सन्तु थापाबाट कतिले हेर्नु भएको छ, हेर्नु भएको छैन, नहेरेकाले हेरिदिनु होला। र म एक टुक्रा मात्र सुनाउन चाहन्छु सबै श्रोताहरूको लागि। वैशाखदेखि तिज भन्यौ, वैशाखदेखि पार्टी भन्यौ, तिज भनेर सधैँ तिज भनेर, तिज भनेर सधैँ तिज भनेर, डिस्को नाच्दै हिँड्नु पर्ने, डिस्को नाच्दै हिँड्नु पर्ने, हिरोइन बनेर तिमीलाई हिरोइन बनेर, हिरोइन बनेर तिमीलाई हिरोइन बनेर। शब्द चाहिँ यस्तो थियो होइन। खास कतिपय श्रोताहरूले कमेन्ट गर्नुभएको छ होइन, एकचोटि प्लिज हेरिदिनु होला गीत चाहिँ पुरा हेरिदिनु, मेरो चाहिँ रिक्वेस्ट चाहिँ त्यो छ।
पुरा हेरिदिनु होला। मन्जु पौडेल र तपाईँको आवाज रहेको छ, शब्द सङ्गीत।
हजुर। शब्द चाहिँ दिग्गज धौराली हुनुहुन्छ। यो भाका चाहिँ पुरानो भाका गाउँको, म चाहिँ भाका सङ्कलनमा राखेको रहेँ, जहिले पनि त्यसरी राखिरहेको हुन्छु मेरो लय सङ्कलन
हुन्छ सन्तुजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोकगायक सन्तु थापा हुनुहुन्छ। भन्न त शब्दबाट यति प्रहार गर्नुभएको छ दिदीबहिनीहरूलाई होइन, दिदीबहिनीहरूले पनि छोड्नु भएको छैन। खासमा तपाईँहरूले यो सुझाव दिन खोज्नु भएको हो, सन्देश दिन खोज्नु भएको हो, तर के कुरामा चाहिँ चुक्यो जस्तो लाग्छ यहाँलाई?
हो। मलाई त्यस्तो लाग्दैन होइन, श्रोताहरूलाई पनि थाहा छ त्यो कुरा, कमेन्ट चाहिँ त्यस्तै गर्नुभएको छ हरेक कुराहरू। हजुरहरूले एकचोटि भिडियो सरर हेरिदिनुहोस् होइन, लास्टमा हेर्नुहोस्, त्यस पछाडि थाहा हुन्छ ठ्याक्कै।
अब अहिले पछिल्लो समयमा चाहिँ हाम्रा सर्जकहरूले, स्रष्टाहरूले स्ट्याटस राख्न थाल्नु भएको छ। अब रक्सीको पनि गीत हुन थाल्यो, विदेशमा श्रीमान चाहिँ स्वदेशमा श्रीमती, यस्ता पनि तिजको गीतहरू आउन थाले। यो चाहिँ अलिकति सुहाएन तिजको समयमा भनेर चाहिँ हाम्रा अग्रजहरूले चाहिँ स्ट्याटस हाल्न थाल्नु भएको छ नि फेसबुकमा पनि।
त्यो त हो होइन, जे होस् त्यो भएको पनि छ समाजमा अहिले, त्यो घटेको पनि घटना पनि छ, त्यसलाई पनि हेरेर पनि होला सायद विभिन्न घटनाहरू घटिरहेछ
यो तिजकै समयमा निकाल्नु पर्ने सान्दर्भिक थियो त,
सायद, मलाई लाग्छ। यो गीत सङ्गीत मार्फत नै जनता सामु पुर्याउनु पर्छ।
थियो,
मेरो
पुर्याउनु त पर्छ, तर तिजकै समयभन्दा अगाडि र पछाडि ल्याउनु भएको भए अझै अझै राम्रो हुन्थ्यो कि?
तिजमा पनि छ, किन मलाई लाग्छ तिजमा पनि विकृति आइरहेछ नि त, किन भन्दा मैले प्रत्यक्ष देखिरहेको छु होइन।
विकृति त आएको छ, 2 महिना अगाडिदेखि तिज सुरु भएको छ।
हो त्यसलाई
तपाईँले भन्नुभएका शब्दहरू जुन छ ब्याटल अघिको गीतमा, ती शब्दहरू पनि होइनन् भन्न हामी सक्दैनौँ, देखिरहेका छौँ। सही हो यहाँले भन्नुभएको पनि।
त्यसैलाई नै त्यो देखेर नै होइन, जे होस् सन्देश पुऱ्याएको मलाई त्यस्तो लाग्छ।
जुन पहिलो ब्याटल आयो प्रकाश सपुतको, दोस्रो ब्याटल आयो प्रकाश सपुतको, जुन ला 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 यो बिचमा छ नि, यस कारणले पनि कपी भयो भन्ने चाहिँ शुभचिन्तकहरूको भनाइ हो कि?
कपी भयो भन्नुभएको थियो, तर उहाँसँग त्यो भाका जुधेको छैन नि त, हामी पनि फरक गर्ने हो होइन।
भाका त जुतेको छैन।
भाका सेम जुधे भयो त्यो कपी भनिन्छ त्यसलाई होइन, तर हामी चाहिँ फरक बाटोले गरिरहेको छौँ, प्रकाशजीको चाहिँ फरक छ होइन, त्यही नै हो।
अब ब्याटलबाट म उत्रेँ है।
हस्।
अहिलेसम्म सङ्ख्यात्मक हिसाबले, किनभने मौलिकपन गीतहरू गाउँदै आइराख्नु भएको थियो, यही गीतबाट मात्रै तपाईँले अलिकति आलोचना खेप्नु पर्यो होइन। योभन्दा अगाडिका जति पनि गीतहरू छन् सबै गीतहरू तपाईँको अत्यन्त राम्रा गीतहरू छन्। सङ्ख्यात्मक हिसाबले कति गाउनुभयो अहिलेसम्म?
म चाहिँ अहिलेसम्म 22-23वटा भयो होइन, तर म चाहिँ एउटा कुरा भन्न चाहन्छु, अरूको गीत अहिलेसम्म गाएकै छैन, म आफ्नो मात्र गीत गर्ने, एकदमै आफूलाई कुन दर्जामा राख्ने हो त्यो चाहन्छु होइन, आफ्नो मात्र गीत गर्ने म चाहिँ त्यस्तो गायक हो जो कि।
गुल्मीमा त धेरै गायकहरू हुनुहुन्छ है, तपाईँ पनि गुल्मीकै हुनुहुन्छ, गुल्मीकै सन्दर्भमा पनि तपाईँले गीत गर्नुभएको छ।
हजुर हजुर, धेरै हुनुहुन्छ।
अघि भन्नुभयो मलाई त गुल्मीमै गएर सुटिङ गर्न मन लाग्छ हरेक गीतको भन्दै हुनुहुन्थ्यो होइन।
हो,
खर्चिलो पनि छ फेरि भ्यालीबाट बाहिर गइसकेपछि,
खर्चिलो हुन्छ, तर आफू जन्मेको ठाउँ होइन, एकदम माया लगाएर आउँछ क्या या आत्मादेखि नै होइन, त्यहाँ गरौँ।
माया त सबैलाई लाग्छ होला नि, आफ्नै ठाउँमा गएर सुटिङ गर्न कसलाई मन लाग्दैन होला र सन्तुजी?
सायद गुल्मीको सबैभन्दा अरूले पनि गर्नुभएको छ, तर उहाँहरूको तुलनामा मैले चाहिँ बढी गरेको छु।
र तपाईँ गायक मात्रै होइन, एल्बम निकाल्ने मात्रै होइन, तपाईँ आयोजक पनि हुनुहुन्छ, कार्यक्रम अर्गनाइजर पनि तपाईँ हुनुहुन्छ। पछिल्लो समयमा तपाईँले बोलाउनु भएको थियो महोत्सवमा, मैले पनि 2 दिन कार्यक्रम चलाउने अवसर पाएको थिएँ, खटेर बस्नु भएको थियो। कार्यक्रमको आयोजना चाहिँ यो मेला महोत्सवहरूको टाइममा मात्रै हो कि अरू बेलामा पनि गर्नुहुन्छ?
म चाहिँ सबैभन्दा पहिला गुल्मीमा प्रोग्राम गर्ने नै मै हो सायद होइन, किनकि मैले प्रोग्राम गर्ने मात्र होइन, गाउँ गाउँमा परेको दुःख पाएकोहरूलाई पनि फुल्ली हेल्प गरिरहेको छु मैले। म मिडियामा नआएर मात्र, मिडियामा एकदमै कम आउन चाहने मान्छे म, त्यो मिडियामा मलाई धेरै त्यो तामझाम गर्न त्यस्तो मन लाग्दैन मलाई चाहिँ, जे हो त्यही।
तर अनि सबैले थाहा पाउने त यही नै त हो नि माध्यम।
अहिले माध्यम यही भइरहेछ।
तपाईँले गुल्मीमा के गरिरहनु भएको छ भन्ने कुरो, जस्तै तपाईँले मलाई यस वर्ष चेम्बर्सको कार्यक्रम थियो होइन, 2 दिन बोलाउनु भयो, ओहो सन्तुजीले खटेर यसरी कार्यक्रमको आयोजना गरिरहनु भएको छ, मैले देखेँ, तर सबैले देख्नको लागि त यही मिडिया नै त हो नि होइन र?
हो मिडिया हो होइन, तर पनि मिडियामा चाहिँदो कुरामा मिडियामा आउनुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यो नचाहिँदो एउटा गीत गरेर भाइरल हुनको लागि त्यो भाइरल मात्र ट्रेन्डिङ मात्र ठुलो कुरा होइन, किनकि त्यसभित्र गीतले के मागेको छ, के गर्नुपर्ने हो, गीत सङ्गीत के हो, समाजमा के पुर्याउनु पर्छ भन्ने त्यो थाहा हुनुपर्छ कलाकारहरूलाई।
भनेपछि उद्योग वाणिज्य सङ्घभन्दा पहिलादेखि नै तपाईँले गुल्मीमा कार्यक्रमको आयोजना गर्दै आइरहनु भएको।
हजुर, म धेरै प्रोग्रामहरू नेपालको टप टप सिङ्गरहरूदेखि हास्य कलाकार सबै जानुभएको छ, सबै जानुभएको छ मेरो प्रोग्राममा। र मैले प्रोग्राम गरेर मिडियामा नआएको मात्र म धेरै राम्रो राम्रो काम गरेको छु होइन, यो टेलिभिजन मार्फत पनि भन्न चाहन्छु।
महोत्सव चाहिँ पहिलो थियो यो वर्ष?
होइन होइन, यो चेम्बर अफ कमर्सको पहिलो हो, अरू चाहिँ म महोत्सव 2-3 दिनको प्रोग्रामहरू ठुल्ठुलो गर्थेँ सायद।
ए, अरू चाहिँ गरिराख्नु भएको थियो यहाँले कार्यक्रम गुल्मीमा मात्रै कि अन्त पनि गर्नुहुन्छ?
अन्त गरेको चाहिँ छैन खासै, आफ्नै ठाउँमा आफै गर्ने, गाउँमा गर्ने, अनि त्यहाँ केही सहयोगहरू परेकोलाई सहयोग गर्ने हरेक कुराहरू।
आफ्नै जिल्लामा मात्रै गरिराख्नु भएको छ।
म मिडियामा मैले भने नि, मिडियामा चाहिँ म कम आउने हो होइन, म धेरै राम्रो काम गरेको छु जिल्लालाई, हजुर गरिरहेको छु।
कामहरू चाहिँ सामाजिक कामहरू पनि धेरै गरिराख्नु भएको छ। तपाईँलाई अझ गायकभन्दा पनि गुल्मीमा समाजसेवा गर्ने भनेर बेसी चिन्नुहुन्छ जस्तो लाग्छ मलाई।
मलाई भविष्यमा पनि समाजसेवा नै गर्न एकदम धेरै धोको छ होइन। यो गीत सङ्गीत भनेको त एउटा पाटो हो होइन, यो गर्नुपर्छ होइन, चिनिने मौका यसबाट पनि हो। तर मलाई मेरो लाइफ टाइम होइन, पछिको समय चाहिँ म समाजसेवामै बिताउने छु। मलाई एकदम त्यो आत्मादेखि नै त्यस्तो हुन्छ।
तर सन्तोषजी, तपाईँको आवाज मिठो छ नि। अझै तपाईँ विदेशतिर नेपालको कार्यक्रम भन्दा पनि मैले विदेशतिरको कार्यक्रमहरूमा तपाईँलाई धेरै देख्छु होइन। तपाईँको आवाजको हिसाबले त तपाईँ नेपालमा पनि धेरै व्यस्त हुनुपर्ने गायक हुनुहुन्छ।
व्यस्त भन्नाले अब अहिले यस्तो छ, व्यस्त भन्नाले कतिपय ठाउँमा जान मन लाग्छ होइन, पैसाको कुरा मिल्दैन, कतिपय ठाउँ आयोजक मन पर्दैन, कतिपय मान्छेहरू होइन जस्तो आयोजकको हुनुहुन्छ नि उहाँहरूसँग कुरा मिल्दैन, त्यसैले पनि कम कम विदेश चाहिँ म धेरै घुमेको छु।
विदेश नेपालभन्दा पनि विदेशमा पारिश्रमिक राम्रो भएर तपाईँ विदेश मात्रै ताकिराख्नु भएको र
त्यस्तो पनि होइन, विदेशमा एकदम धेरै माया हुन्छ, आफ्नो माया नेपालमा नै हुन्छ, अझ त्योभन्दा बढी माया विदेशीलाई थाहा हुन्छ नि त नेपालको माया, नेपाली कलाकार, भाषा, संस्कृति, संस्कार होइन के हो भनेर त विदेशमा थाहा हुन्छ नि त, नेपालमा भन्दा पनि बढी थाहा हुन्छ।
नेपालमा माया हुँदैन? विदेशमा बस्ने नेपालीलाई थाहा हुन्छ भन्नु खोज्नु भएको।
हजुर हो,
विदेशीहरूलाई त सबै त थाहा नहोला होइन, विदेशमा बस्ने नेपालीहरूलाई उहाँहरूले धेरै माया गर्नुहुन्छ।
नेपालीहरूलाई हो, तर विदेशीहरू पनि नाच्नुहुन्छ एकदम। म अहिले युरोप चेकमा प्रोग्राम गर्दाखेरि यति धेरै उहाँको गोरेहरू नाच्नुभयो कि गोरे गोरे नेरो है, स्पेन नाच्नु त नचाहे।
गोरेहरूलाई नचाउनु भएको गीत कुन थियो अलिकति गाइदिनुहोस् न।
म पञ्चेबाजा गएको थिएँ होइन, एकदम नाच्नुभयो कि उहाँले मलाई जस आत्मादेखि नै म एकदम सन्तुष्टि भयो कि हाम्रो सङ्गीत त एउटै ताल हो उहाँहरूको पनि होइन, तर हाम्रो गोरेहरूले मलाई लाग्छ विदेशीले कस्तो टाइमिङमा छोपेर क्या नाच्नुमा एकदम खुसी लाग्यो कि मलाई चाहिँ।
हजुर सुनाउनुहोस् न पञ्चे बाजा।
रेसुङ्गामा गुराँस फुलेको, गुराँस फुलेको, किन होला मन त्यतै भुलेको, क्या राम्रो गुल्मीको तमघास बजार, हो तमघास बजार, मलाई त मन पराउने छन् है हजार।
आहा,
यो गीत गाएको थिएँ मैले, धेरै नाच्नुभयो, मलाई एकदम खुसी लाग्यो कि हाम्रो सङ्गीतमा पनि रमाउने हुनुहुन्छ होइन, उहाँहरूको सङ्गीतमा पनि हामी रमाउँछौँ र हामी विदेशमा गएर हामीले गाउँदाखेरि उहाँहरू यसरी रमाउनुहुन्छ, एकदम आत्मादेखि नै
कस्तो मिठो, खुसी लाग्छ होइन।
खुसी लाग्छ।
पञ्चे बाजा सालैजो पनि तपाईँले गुल्मीलाई नै समावेश गर्नुभएको छ है।
हजुर।
शब्द सङ्कलन यहाँको पनि हुने गर्छ प्राय गीतहरूमा कि तपाईँ शब्द अरूकै लिने गर्नुभएको छ?
शब्द मेरो र शर्मिला गुरुङ दिदीको थियो त्यो चाहिँ, त्यो शब्द चाहिँ सालेजो
सालैजो अलिकति सुनौँ अनि भिडियो हेर्छौँ हामी।
धेरै पहिलाको यो सालो चाहिँ मेरो सायद दोस्रो रेकर्डिङ होला। मैले वर्षमा जम्मा दुई तिनवटा मात्र गीत गर्छु, एउटा पनि हुनसक्छ।
धेरै हो नि दुई तिनवटा भनेको सन्तोषजी।
म एकदम कम गर्ने अनि म अरूको गीत गाउँदैन, आफ्नो मात्र गीत गर्ने, आफ्नो वेमा हिँड्ने मान्छे।
किन अरूको गीत गाउँदिनँ भन्नाले अरूले गाउने अफर गर्नुहुन्न कि?
मलाई अरूले गाउन अफर गरे पनि गाउँदैन क्या, त्यस्तो लाग्छ मलाई।
ए
त्यो आत्मादेखि नै त्यस्तो, पहिलादेखि नै।
के कारणले? आफ्नो आवाज भएर त अफर गर्दाखेरि त झन् खुसी लाग्नुपर्ने, गाउनु पर्ने होइन र?
तर मलाई चाहिँ त्यो आत्मादेखि नै गाउन मन लाग्दैन, किन भन्दाखेरि म आफ्नो पहिलादेखि त्यस्तै बानी लागिरहेको छ मलाई होइन, त्यसै कारणले गर्दा छुटाउन चाहन्न।
आफ्नो बानी छुटाउन चाहनुहुन्न।
म एकदम सोझो पाराले होइन, म देख्नु भएको छ म सोझै छु नि।
फेरि यस्तो भन्दाखेरि सन्तुजी के भन्न सक्नुहुन्छ भने श्रोता दर्शकहरूले यो त घमण्डपन भएन र भन्नुभयो भने
त्यस्तो घमण्ड होइन, सरी होइन, हजुरलाई यो टेलिभिजन मार्फत भन्न चाहन्छु, म घमण्ड होइन, त्यो बानी हुन्छ नि एउटा। मलाई एउटा रेकर्ड, मलाई एउटा याद छ कि मालाश्री स्टुडियोमा अरूको कोरस भोकल थियो कि, कोरस भोकल हालिदिनु भन्नुभएको थियो। अनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँले मैले कोरस भोकल गर्दा पनि मलाई त्यो फिल नआएको क्या, अर्का गीत भनेपछि त्यस्तो हुन्छ मलाई चाहिँ।
खै हामी त स्टुडियो छिर्ने बित्तिकै शोभाजी अलिकति कोरस त गाइदिनु न भने हस् भनेर हामी त गाइदिइहाल्छौँ नि त। फेरि के भन्छ त्यस्तो मान्छेलाई चाहिँ के भन्छ?
आफ्नो आफ्नो बानी हुन्छ। सजिलो
आफ्नो आफ्नो बानी हुन्छ।
सजिलो।
सालै चाहिँ अलिकति सुन्छौँ नि अनि भिडियो हेर्छौँ।
हस्, शर्मिला दिदी र मेरो तमघासमै सुटिङ गरेका थियौँ, धेरै पुरानो गीत होइन, मोडलहरू छैन यसमा चाहिँ, त्यहीको मेरो भान्जा भान्जीहरू आफन्तीहरूलाई लिएर गराएको थिएँ। त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। तमघासैमाथि रे सुङ्गा डाँडा सालै जो हावा चल्यो सारा, हितैको माया भेटघाट छैन सालै जो सम्झिरुन्छु तारा। यो चाहिँ पुरानो हो, जस धेरै वर्ष भइसक्यो। सर्वा दिदीले सम्झिन चाहन्छु, धेरै सपोर्ट गर्नुभएको थियो दिदीले यो गीत चाहिँ।
कति समयदेखि यहाँले तिजलाई चाहिँ निरन्तरता दिनुभएको छ?
मैले चाहिँ कहिले भन्दा 62बाट गरिरहेको छु, 62 61 होला सायद।
62देखि नै। गत वर्षका गीतहरू त तपाईँको निकै नै चलेका गीतहरू है, भ्युजको हिसाबले हेर्ने हो भने पनि धेरैले माया गर्नुभएको छ।
ठिकै हजुर गर्नुभएको छ। जे होस् एउटा यसपालि एउटा मात्र ब्याटल मात्र हो।
यसपालि एउटा मात्रै हो, यही ब्याटल मात्रै हो, यो चाहिँ अलि हेला गर्नुभएको छ।
हेला नगरिदिनु प्लिज श्रोताहरू होइन, हेरिदिनु होला, भिडियो पुरा हेर्नुहोस् अनि थाहा हुन्छ। त्यस्तो केही पनि छैन त्यसमा गाली गर्नुपर्ने होइन, मलाई लाग्छ।
हजुर,
बरु यो समाजमा गएको यथार्थलाई चाहिँ हामीले जे होस् प्रस्टाएका छौँ।
तिजको चाहिँ यहाँको मन्जु पौडेल उहाँ पनि गुल्मीकै हुनुहुन्छ, त्यो कारणले यहाँले निरन्तरता उहाँको आवाजसँग दिइराख्नु भएको हो।
हजुर, मन्जु पौडेल दिदी यस्तो हुनुहुन्छ कि यो साङ्गीतिक फिल्डमा मलाई धेरै सपोर्ट गर्ने पनि हुनुहुन्छ र प्लस हाम्रो एउटा कम्बिनेसन हुन्छ नि, त्यो पनि मिलिरहेछ। त्यसको निरन्तरता चलेको पनि छ, सबैले मन पराइदिनु भएको छ, त्यस कारणले पनि मन्जु दिदीसँगै गरिरहेछौँ म। अरूसँग पनि छ, धेरै छ।
मैले अरूसँग पनि छ, तर पछिल्लो समयमा चाहिँ मन्जुजी र यहाँको आवाजलाई मैले निरन्तरता दिइराख्नु भएको देखेको छु।
हजुर,
सालैजो गीतहरू जस्तै तपाईँको कौडा गीतहरू भयो होइन, दोहोरी गीतहरू भयो, सोही गीतहरूमा चाहिँ उहाँको आवाज देखेको छैन मैले।
अरूमा चाहिँ छैन होइन, अरू अरू कलाकार हुनुहुन्छ नि, तिजमा हुन्छ, तर गर्ने इच्छा छ, अब त्यो दिन कहिले आउँछ।
दिन कहिले आउँछ? गत वर्ष गीत सुनौ अलिकति यहाँको आवाजमा।
मन्जु पौडेल र मेरो खासमा सुरुको हाम्रो गीत सुरुकै एउटा सहकार्य थियो, त्यो गीत म सुनाउन चाहन्छु गत वर्षको भन्दा पनि।
हुन्छ,
मुखैले ठिक्क बनायो भन्ने गीत हो, धेरै मन पराइदिनु भएको थियो है। टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, हजुरहरूले सबैजनाले यसरी नै मन पराइदिनु होला। त्यही गीत सुनाउन चाहन्छु थोरै। हे हे अहिलेको तिजमा भेट्न आउँछु भन्थ्यो, आएनौ मुखैले ठिक्क बनायो, आएनौ मुखैले ठिक्क बनायो। ए मेरो लागि तिजमा व्रत बस्छु भन्थ्यो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो। यो गीत चाहिँ
सुनिरहँ जस्तो तपाईँको आवाज सन्तुजी।
यो गीत धेरै मन पराइदिनु भएको थियो, एकदम खुसी लाग्छ मलाई। खेम सन्चीर भाइको लय थियो, भाइलाई पनि सम्झिन चाहन्छु म, नेत्र अर्यालको शब्द थियो। यो गीतबाट हाम्रो जे मन्जु दिदी मेरो जमिरहेछ अहिलेसम्म।
तपाईँ त अहिले फेरि दोहोऱ्याएँ मैले अघिकै कुरालाई, नेपालको स्टेजहरूमा पनि व्यस्त हुनुपर्ने गायक हो कि तपाईँ?
म चाहिँ व्यस्त त व्यस्तै हुन्छु होइन, म अरू जस्तो मिडियामा आउने यो फेसबुक राख्ने त्यो चाहिँ गर्दैन, तर अरूभन्दा धेरै प्रोग्राममा बिजी भइरहेको हुन्छु हो।
ए हो र, व्यस्त चाहिँ हुनुहुन्छ तर फेसबुकमा हाल्नुहुन्न, के कारण होला है?
फेसबुकमा त्यस्तरी धेरै म गर्दैन, म आफ्नो भेगतिर एकदमै बिजी भइरहेको छु, सबभन्दा बढी नै बिजी म त्यता हुन्छु,
फेरि आफै अर्गनाइजर पनि आफै तपाईँ हुनुहुन्छ, आयोजक पनि आफै भएको कारणले गर्दाखेरि व्यस्त त हुने भइहाल्यो, त्यसमाथि तपाईँ राम्रो आवाजको धनी पनि हुनुहुन्छ।
आफै हुन्छु। हजुर हजुर, त्यस्तो राम्रो त छैन होइन, अब कोसिस गर्दैछु, आउने दिनमा राम्रो हुनसक्छ।
अब कस्ता गीतहरू आउँदैछन्, के गीतहरू लिएर आउँदैछ?
अब चाहिँ मेरो एउटा सालेजो छ, अनि जो गीता पाइजाले गाउँदै हुनुहुन्छ, गीता पाइजा र मेरो डुएट सालेजो छ, अनि कौडा गीत छ, त्यो पनि छ। अब म अलिकति चेन्ज गर्न लाग्छु, म आधुनिक गीतहरू गाउँथेँ पहिला सुरुमा, त्यही प्याटर्नको डान्सिङ नम्बरहरू गर्दैछु मैले।
पहिला आधुनिक गीतहरू प्र्याक्टिस गर्नुहुन्थ्यो, रेकर्ड गर्नुभयो
म पहिला रेकर्ड सुरुमा एउटा गीत सुरुमै मेरो लोक पप टाइप गीत हो, आधुनिक हुन्छ, सुन्न मिल्छ।
हो र? सुनौ कस्तो छ? अच्छा, सुनाउनुहोस् न।
त्यो गीत चाहिँ म भर्खर सम्झिन चाहन्छु हाम्रो कमल जीसी भाइलाई। म भाइले नै फर्स्ट मलाई डेब्यु गराउनु भएको यो क्षेत्रमा, कमल जीसी भाइ हुनुहुन्छ।
कमलजीले। हजुर,
आफै पनि जानिन भन्ने गीत जसको अडियो मात्र चल्यो तर भिडियो गराएको थिएन, तर जे होस् त्यो गीतलाई म अब फेरि रिमेक गर्ने तयारी गर्छु होला सायद, त्यो गीत अलि सबैले मलाई म्यासेजमा गर्नुहुन्छ, त्यो गीत गर्नु पऱ्यो भन्नुहुन्छ, त्यो गीत थोरै सुनाउन चाहन्छु।
रिमेक गर्दै हुनुहुन्छ। हुन्छ।
आफै पनि जानिन कुरा पनि सुनिन, हे आफै पनि जानिन कुरा पनि सुनिन, बिचलीमा परे परेमा, तिमीलाई माया गरेर तिम्रै भर परेर लौ न बाबा मरे मरेमा। यो गीत थियो सुरुको रेकर्डिङ चाहिँ मेरो फर्स्ट रेकर्डिङ होइन। यही गीतबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भएको हो। कमल भाइलाई धन्यवाद दिन चाहन्छु टेलिभिजनबाट नै।
यसपछि आधुनिक गीत गाउनु भएन, दोहोरी नै गर्नुभयो सबै।
छैन, त्यस पछाडि म प्याटर्न ठ्याक्कै चेन्ज गरेँ। अब चाहिँ म अलिकति डान्सिङ नम्बरहरू गर्दैछु गीतहरू चाहिँ
यो चाहिँ तपाईँ स्टेजमा हिँड्नु भएपछि मोह जाग्यो।
जाग्यो। अनि बाहिरको प्रोग्राममा कस्तो हुन्छ भन्दाखेरि बाहिरको प्रोग्रामहरूमा सालेचो, पञ्चबाजा, कौडा गीतहरू धेरै गाउनु पर्ने हुन्छ। सोलो गीतहरू रुचाउनुहुन्न बाहिर खासै, त्यो गीत गाएर पनि बाहिर धेरै काम गर्नुहुन्छ, बिजी हुनुहुन्छ। त्यो जस्तो 2-3 घन्टाको टाइममा एकदम इन्टरटेनमेन्ट चाहिन्छ कि उहाँहरूलाई, त्यो कारणले गर्दाखेरि आफ्नो एकदम टिपिकल गीतहरू खोज्नुहुन्छ, त्यसैले पनि त्यो खालको गीतहरू गाउनुपर्छ।
टिपिकल तर डान्सिङ नम्बर
डान्सिङ नम्बर हो
भनेपछि त्यो जोस तपाईँमा आइसकेको छ। अब तपाईँको डान्सिङ नम्बर गीतहरू एकपछि अर्को गर्दै आउँछ।
एकदम आउँछ एकदम। म त्यसैलाई निरन्तरता दिँदैछु।
सन्तु थापा कस्तो गायक हो आफूले आफूलाई हेर्नु पर्दाखेरि?
म त्यस्तो राम्रो गायक चाहिँ होइन होइन, मिडियामा कम आउने, एकदमै सोझो खालको, सोझो बाटो हिँड्ने, म चाहिँ त्यस्तो खालको गायक हो भन्न चाहन्छु। किनकि एकदमै सोझो पाराले, आफ्नो पाराले हिँड्ने, आफ्नो मात्र गीतहरू युट्युबमा हाल्ने अनि सेयर गर्ने, अनि त्यो तामझाम मिडियामा त्यो चाहिँ छैन मेरो।
यस्तो भन्छन् नि त, एकरो रोटी पाक्दैन भन्छन् नि त।
त्यो त हो होइन। अब चाहिँ मिडियालाई अलिकति फलो गरिरहेको छु मैले, गर्नुपर्ने रहेछ।
एकरो रूपमा मैले यो गरिरहेको छँदैछु। अब एकदम क्लियर रूपमा भन्नुपर्दाखेरि भात पस्किदिएको छु, खाए खानुहोस् नखाए नखानुहोस्।
त्यो पनि होइन, किन भन्दाखेरि यो माध्यम हुन्छ नि त एउटा मिडियामा जाने पनि कतिपयलाई चिनेको हुन्छ, चिनेको हुँदैन होइन। अब मिडिया फलो चाहिँ म अब गर्दैछु बल्ल, मेरो गीत पनि पुगिरहेछ अब। जस्तो मलाई लाग्छ कतिपय कलाकारहरू हुनुहुन्छ एउटा गीत गाउन बित्तिकै भाइरल हुन मन लाग्छ उहाँहरूलाई होइन, तर त्यो त्यसरी पनि हुँदैन। युट्युबमा हेर्दाखेरि भाइरल हुनु भएको पश्चात पनि युट्युबमा त गीत त हुनु पऱ्यो नि त, यसले के गीत गाएको छ भनेर त। जस्तै मेरो नाम सर्च गर्नु बित्तिकै मेरो सरर गीत आउँछ नि त। अनि त्यसरी पनि म जसरी यहाँ इन्टरभ्यू गरिरहेको छु अनि मलाई फलो गर्नुहुन्छ, फलो गर्नु मेरो गीतहरू सबै हेर्नुहुन्छ नि त, इन्टरभ्यू हेर्नुहुन्छ, त्यसरी राम्रो लाग्छ मलाई चाहिँ।
अबका दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ?
अब त्यही गीत सङ्गीतमै छ होइन, गीत सङ्गीतकै छ, विदेशको यात्राहरू ती नै हो,
कार्यक्रम आयोजना त छँदै नै छ
प्रोग्रामहरू पनि गर्ने सोचमा छु। मेरो अर्कै टार्गेट छ यसपालि चाहिँ। म फर्स्ट टाइम नै हजुरले क्वेसन गरिदिनु भयो, म चाहिँ गुल्मीको एउटा डकुमेन्ट्री रेडी गर्दैछु। त्यो डकुमेन्ट्री सम्भवतः 4-5 महिना लाग्छ।
गुल्मी जिल्लाकै।
गुल्मी जिल्लाकै, गुल्मी जिल्ला समग्र गुल्मी जिल्लाभरि नै एकदमै धेरै खर्चको साथ गर्दैछु म।
ओहो,
यो पनि टेलिभिजन मार्फत भन्न चाहन्छु, एकदमै धेरै खर्च हुँदैछ।
तर हाम्रो पन्थी सर हुनुहुन्छ होइन, जस्तै हाम्रो धेरैजना हुनुहुन्छ त्यहाँ सिङ्गरहरू जसले चाहिँ गुल्मीकै गीतहरू, भेगीय गीतहरू पनि धेरै गाउनु भएको छ।
हजुर हजुर,
लगभग गुल्मीको गायकहरूलाई हेर्नु पर्दाखेरि एकपछि अर्को गर्दै उहाँहरूले गुल्मीलाई नै समेटेर गीतहरू तयार गर्नुभएको मैले पछिल्लो लगातार महोत्सवमा गइराख्दाखेरि त्यो देखेको छु। यहाँले त्यसरी गीतहरू गर्नुभएको छ कि छैन गुल्मीलाई नै समेटेर?
मैले गरेको थिएँ अस्ति भर्खर नै एउटा रिलिज गरेको छु, म त हजुर गुल्मेली ठिटो हाँसिरहन्छु बोल्दिनँ नमिठो। यो पनि लोक फ्लेभरकै गीत छ होइन, यो दोस्रो रेकर्डिङ हो मेरो, युट्युबमा पनि छ यो गीत चाहिँ। 1-2 महिना भयो होला सायद हालेको।
एक दुई महिना मात्रै अलिकति सुनौ यो जाँदा जाँदै।
हुन्छ, यो पनि म त हजुर गुल्मेली ठिटो भन्ने छ होइन, हजुरहरूले युट्युबमा पनि पाउनुहुन्छ। त्यो गीत थोरै सुनाउँछु।
हुन्छ।
म त हजुर गुल्मेली ठिटो, हाँसिरहन्छु बोल्दिन नमिठो, बसन्ती रङ्गको बहारलाई शारदीयामको रङ्गिनलाई, बसन्ती रङ्गको बहारलाई शारदीयामको रङ्गिनलाई, लोभ्याउँदै मेरो गुल्मीले हो, लोभ्याउँदै मेरो गुल्मीले, चोर मन सुटुकै सबको बरिले, यो हो मेरो प्यारो गाउँ म जन्मेको ठाउँ। यो गीत गाएको थिएँ।
आहा, कति मिठो।
यो गीत चाहिँ मेरो भान्जी, आफ्नै भान्जी हिमकला राणाले लेखेकी हुन्। मेरो योगेश काजी दाईको सङ्गीत मेरो स्वरमा थियो।
जस्तै अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, बाबुराम पन्थीज्यू हुनुहुन्छ, बमबहादुर कार्कीज्यू हुनुहुन्छ, होइन, धेरैजना हुनुहुन्छ।
हजुर,
उहाँहरूले पनि आजको दिनसम्म लोकगीत सङ्गीतको एउटा धरोहरलाई जोगाउँदै यहाँसम्म आइरहनु भएको छ। जति पनि सङ्ख्यात्मक रूपमा जति पनि गीतहरू रेकर्ड गराउनु भयो, आजको दिनसम्म कुनै पनि आलोचना, कुनै पनि विवाद छैन है। तपाईँ पनि त्यसरी नै अगाडि बढ्नुहोला, अगाडि बढ्दै जानुहोला। हाम्रो शुभेच्छा शुभकामना कहिलेकाहीँ गर्दा गर्दै होइन भइ नै हाल्छ।
thank you.
राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो भइन्छ।
हो,
जुन यो ब्याटलले अलिकति निराश बनायो बिचको समयमा।
मलाई चाहिँ त्यस्तो निराश लागेन, किन भन्दाखेरि उहाँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्ने होइन। मैले जसरी श्रोताहरूले मलाई तलबाट कमेन्ट गर्नुभएको छ त्यो अनुसार मैले के गर्नुपर्छ, के झन् मलाई एउटा ऊर्जा जागेर आउँछ क्या, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
यहाँसम्म आउन पाएँ होइन, एकदम धन्यवाद जनता टेलिभिजनलाई, हजुरले शोभाजी हजुर होइन, हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र श्रोताहरूलाई सबैलाई मेरो गीतहरूलाई फलो गरिदिनु होला। युट्युबमा सन्तु थापा नै छ, सम्पूर्णले सुनिदिनु होला। धेरै गीतहरू छ मेरो, आउने क्रम पनि जारी छ, त्यही भन्न चाहन्छु म।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद। मैले त धेरै समय अगाडिदेखि नै तपाईँको प्रतीक्षामा थिएँ। सन्तुजी यति धेरै गीत गर्नुभएको छ, किन तपाईँ नआउनु भएको भनेर। बल्ल सायद तपाईँको युरोपको लागि चाहिँ तपाईँ रेडी हुँदै हुनुहुन्थ्यो होला। युरोप पनि धेरै समय बसेर धेरैवटा कार्यक्रम गरेर आउनुभयो, अझै अन्य देशहरूमा जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, thank you so much शोभाजीलाई पनि thank you so much.
शुभेच्छा शुभकामना तपाईँलाई, धेरै धेरै धन्यवाद। हस्, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्थ्यो। हामीलाई विभिन्न माध्यमद्वारा हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्थ्यो लोकगायक सन्तु थापा। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। धेरै गीतहरू उहाँले मौलिकपनका गीतहरू गाइरहनु भएको छ, तर यस वर्ष भने ब्याटल गीत जुन लिएर आउनुभयो यसबारेमा अलि बेसी आज हामीले चर्चा गरिरहेका थियौँ। आजको कार्यक्रम यति नै। पुनः प्रसारण राति 11 देखि 12 बजे हेर्न सक्नुहुनेछ। बिहानी पख 1 देखि 2, त्यो पनि भ्याउनु भएन भने भोलि 11-12 बजेपछि तपाईँले जनता टेलिभिजनको युट्युब सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम यति नै। हामीलाई आज्ञा दिनुहोला, फेरि भेटौँला। आफ्नो ख्याल राख्नुहोला। नमस्कार।